उपत्यकामा गएको 11 महिनामा भएका दुर्घटनामा 168 जनाले ज्यान गुमाएका छन्। आर्थिक वर्ष 2074-75 को जेठ 30 गतेसम्ममा भएका 5728 दुर्घटनामा परी 168 जनाको मृत्यु भएको हो। मृत्युसम्म पुर्याउने दुर्घटना गर्नेमा टिप्परका कारण 19 र ट्रकको कारण 18 छन्।
टिप्परको अब पक्कै पनि यो अहिले चाहिँ यो निर्माणाधीन कामहरू यो काठमाडौँको भ्यालीको अवस्थालाई हेर्दाखेरि अहिले डेभलपमेन्ट फेजमा गएको छ। सडकको बाटो विस्तारहरूको कुराहरूदेखि लिएर धेरै कुराहरू निर्माणाधीन छन्। अब मेलम्चीकै पाइप खन्ने, अब पुर्नेदेखि लिएर हरेक कुराहरूको बाटो भत्काउने गर्ने गर्दा संरचनाहरूको कुराहरूले गर्दाखेरि पक्कै पनि ढुवानी यो टिप्परबाट विभिन्न यसको चाहिँ नि मेटेरियल्सहरू, निर्माणाधीन मेटेरियल्सहरू ल्याउने कुराहरू पक्कै पनि बढेको कारणले गर्दा टिप्परको सङ्ख्या अलिकति बढेको छ।
दुर्घटना गराउने चालकको उमेर 21 देखि 40 वर्ष देखिएको छ भने बढी दुर्घटना मध्याह्न 12 बजेदेखि 6 बजेको समय देखिएको छ। अधिकांश टिप्पर चालक कम उमेरका हुने र बेपरवाह हाँक्ने गरेका कारण दुर्घटना बढी हुने गरेको ट्राफिक प्रहरीको भनाइ छ। युवा जोशमा सवारी हाँक्ने, मौसमको अवस्था, मादक पदार्थ सेवन, दुर्घटनापछिको तोडफोड, ओभरटेक गर्ने तथा ओभरलोड दुर्घटनाका कारण भएको प्रहरीको भनाइ छ। आर्थिक वर्ष 2073-74मा त झन ट्रक तथा टिप्परका कारण मात्र उपत्यकामा 1400 दुर्घटना भएका थिए। त्यसका कारण सर्वसाधारण टिप्पर देख्नासाथ डराउने अवस्थामा छन्।
मात्रै नभएर जनमानस सबैलाई पनि गाह्रो भइरहेछ। म टिप्परलाई देख्दाखेरि चाहिँ तपाईँलाई टिप्पर अगाडि पछाडि आउँदाखेरि अब एक्सिडेन्ट भइहाल्छ कि जस्तो गरेर टिप्परलाई देख्ने बित्तिकै त्रास उत्पन्न हुन्छ क्या, किनकि टिप्पर कन्ट्रोलमा हिँड्दैन। यो चाहिँ अब कानुनी नभएको देश।
अब नेपालको सन्दर्भमा बाटोहरू राम्रो नहुनु, त्यसमाथि टिप्परहरूको यो चालकहरू भनौँ न है, त्यो अलिकति आलाकाचा टाइपको र अलिकति भनौँ न दिमागमा अलिकति नखेल्ने हिसाबले गर्दाखेरि अलिकति रफ टाइपको चलाउने र दायाँ बायाँ गाडीहरू के कस्तो स्कुटरहरू अरू गाडीहरू के कस्तो कुदिरहेको छ तिनीहरूलाई चाहिँ साइड पनि नदिने र आफ्नो हिसाबले चलाउने गरिरहेको छ क्या तपाईँले।
अधिवक्ता रामचन्द्र गौतम कानुन फितलो भएका कारण दुर्घटना हुनासाथ घाइतेहरू मारिने गरेको बताउनुहुन्छ।
गाडीले ठक्कर दिँदा मृत्यु भयो भने यदि मनसाय भन्छ हामी कानुनी भाषामा, त्यो मनसाय छैन, लापरवाही छैन भने कानुनी व्यवस्थामा के भन्छ भने 1 वर्षसम्म कैद वा 2000सम्म जरिवाना अथवा दुइटै भन्छ। भनेको यो कानुनको कमजोरीको कारण ती यातायात व्यवस्थाका मान्छेहरू अथवा सहरी धनी अथवा ड्राइभरहरूले चाहिँ गाडीलाई ब्याक गरेर मान्छन्, किनभने
कानुनको छिद्र प्रयोग गर्नकै लागि मानिसको हत्या शैलीमा ब्याक गरेर मार्ने प्रवृत्ति रोक्न कानुनको छिद्र टाल्न आवश्यक छ। सँगसँगै दुर्घटनाको कारण बनिरहेको ठूला र साना सवारीको अवस्था प्रतिस्पर्धा पनि रोक्न आवश्यक छ। सँगसँगै दुर्घटनाको कारण बनिरहेको ठूला र साना सवारीको अस्वस्थ प्रतिस्पर्धा पनि रोक्न आवश्यक छ। ट्राफिक नियमलाई नियम नभएर आचार संहिताका रूपमा सबैले स्वीकार नगर्ने र अस्वस्थ प्रतिस्पर्धा नरोक्ने हो भने दुर्घटनाको दर कम हुन सक्दैन। त्यसतर्फ सबैले ध्यान दिन आवश्यक छ। क्यामेरामा सुजित श्रेष्ठका साथमा तेजना पण्डित, काठमाडौँ।